त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1 र 2 मा सलेन्टारका महिला समूहलाई बाख्रा उपहार दिएको छ। महिलालाई सक्षम र आत्मनिर्भर बनाउँदै पशुपालनमा व्यावसायिक बनाउन गाउँपालिकाले महिलाहरूलाई बाख्राको पाठी उपहार स्वरूप प्रदान गरेको हो। त्रिपुरा सुन्दरी गाउँपालिकाले सहयात्री समाज नेपाल र हेफर इन्टरनेसनल संघको साझेदारीमा बाख्राको पाठी प्रदान गरेको छ। पहिलो चरणमा 4 समूहले बिहिबार 160वटा बाख्राको पाठी प्रदान गरिएको हो। केही समयभित्रै गाउँपालिकाभित्र 12 समूह निर्माण गरी 500 बाख्रा प्रदान गरिने सहयात्री समाज नेपालकै कार्यकारी निर्देशक राधिका सापकोटाले जानकारी दिनुभयो। अहिले 7 महिनादेखि 1 वर्षसम्मका पाठी प्रदान गरिएको छ। उपहार दिएको बाख्रा विस्तारको लागि एक समूहमा एउटा बोका पनि प्रदान गरिएको छ। सहयात्री र हेफरको कृषि तथा पशु उद्यमशीलता विकास परियोजना अन्तर्गत समुदायमा पुगेर बाख्रा उपहार दिएको त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष शम्भुकुमार थापाले बताउनुभयो।
हेफरसँग हाम्रो एउटा साझेदारी कार्यक्रम जोडिन पुग्यो। कृषि तथा पशु उद्यमशील विकास परियोजना अन्तर्गत मूल समूहहरू गठन गर्ने। अहिले हामीले यो 7वटा वडामा 14वटा मूल समूह निर्माण गरेका छौँ। 5वटा समूहबाट तपाईँहरू यहाँ उपस्थित रहनुभएको छ। आज हामीले हेफर इन्टरनेसनल र हेफर परियोजना र सहयात्री समाजसँगको साझेदारी गर्दै कार्यक्रम सुरुवात गरेको भर्खरै 2 महिना भयो होला। यही बिचमा पनि सबै ठाउँमा आज तपाईँहरू यति तपाईँहरूमा आएको परिवर्तन, तपाईँहरूमा आएको उत्साह, तपाईँहरूमा आएको उद्यमशीलतालाई म एकदम नमन गर्छु। म यहाँहरूप्रति आभार प्रकट गर्दछु। आज यहाँ हामीले उपहार दिएका कुनै एउटा पशु वस्तु त्योबाट तपाईँहरूको जीवनमा आमूल परिवर्तन हुन्छ त्यो भन्न खोजेको होइन। तपाईँहरूको सबै कुराहरू आफ्नो
घर परिवारबाट परिवर्तन हुन पर्ने जरुरी छ।
गाउँपालिकाले एक वर्षभित्र 1 करोड बराबरको पशुवस्तु प्रदान गर्ने योजना रहेको उहाँले जानकारी दिनुभयो। गाउँपालिकाभित्रका सबै व्यक्ति सक्षम र समृद्ध बनाउने लक्ष्यसहित यो कार्यक्रम सुरु गरिएको अध्यक्ष थापाले बताउनुभयो। बाँझो जग्गा भाडामा लगाउन चाहनेले पालिकामा आएर निवेदन गरे पालिकाले नै समन्वय गरेर भाडामा लिने व्यवसायको खोजी गरिदिने समेत थापाको भनाइ छ। निर्वाहमुखी कृषि पशुपालन र व्यावसायिक बनाउन गाउँपालिकाले कार्यक्रम गरिरहेको गाउँपालिका उपाध्यक्ष देवी पाण्डे बुर्लाकोटीले बताउनुभयो। महिलालाई सक्षम बनाउने र लैङ्गिकताको आधारमा महिला सहभागिता बढाउन सहयोग पुग्ने उपाध्यक्ष बुर्लाकोटीले विश्वास व्यक्त गर्नुभएको छ।
र स्थानीय सरकारले पनि गर्नुपर्ने धेरै विकासहरूमध्ये हामीले अहिले यही कुरालाई केन्द्रीकृत गर्दा नेपाल कृषि प्रधान मुलुक भएको कारणले गर्दा लगभग यहाँको 70% जनसङ्ख्या कृषिमा नै आधारित हुनुहुन्छ र त्यो कृषि पेसा गर्नेमा पनि महिलाहरूको उपस्थिति 60% छ कृषि क्षेत्रमा। त्यसले गर्दा पनि यो कार्यक्रमको एउटा उद्देश्य के पनि हो भने यो कार्यक्रममा सहभागी भइरहँदा महिलाहरूको सहभागितालाई वृद्धि र विस्तार गर्ने, महिलाहरूलाई लगानीमा वृद्धि गर्ने, महिला दिदीबहिनीहरूको आत्मनिर्भरता, आर्थिक जीवनस्तर सुधार गर्ने, निर्वाहमुखी कृषि पशुपालनलाई सामाजिक सचेतनाका कुराहरूलाई जुन एउटा व्यावसायिक बनाउने, त्यसलाई समृद्धिमा लैजाने र एउटा समाजमा रहेका विकृति विसङ्गतिका कुराहरूलाई पनि यो विकासले निराकरण गर्दै जाने मुख्य लक्ष्य हो।
समृद्ध गाउँपालिका बनाउने उद्देश्यसहित गाउँपालिकाले विभिन्न सङ्घ संस्थाहरूसँगको साझेदारीमा कार्यक्रम सञ्चालन गरिएको उपाध्यक्ष पाण्डेको भनाइ छ। महिलाहरू सङ्गठित गर्ने, आय आर्जन वृद्धिबाट समृद्ध बनाउने र समाजको असल नागरिक बनाउने उद्देश्यसहित गाउँ गाउँमा कार्यक्रमहरू सञ्चालन गरिरहेको हेफर इन्टरनेसनलका नेपालका प्रमुख डाक्टर तीर्थ रेग्मीले बताउनु भएको छ।
स्वावलम्बनको भावना जागृत गरेर हाम्रो विकास, हाम्रो परिवर्तन हामी आफै गर्नुपर्छ भन्ने भावना ल्याउने। अर्को परिवर्तन यो रूपान्तरित भएको एउटा अठोट बोकेर निस्केको व्यक्तिले थोरै सहयोग पायो भने पनि त्यसलाई फैलाउन सक्छ। उदाहरणको लागि हजुरहरूले बाख्रा उपहार प्राप्त गर्दै हुनुहुन्छ गाउँपालिकाबाट। वास्तवमा यो गाउँपालिकाको सहयोग हो। त्यो सहयोग ठुलो नदेखिन सक्छ, तर त्यो सहयोगलाई हजुरहरूले विस्तार गर्नुभयो भने जसरी बिउ थोरै हुन्छ तर त्यसले उत्पादन राम्रो दिन्छ, राम्रो खेतमा हामीले रोप्यौँ, त्यसको हेरचाह गऱ्यौँ भने बिउले धेरै उत्पादन दिन्छ। यो हजुरहरूले प्राप्त गर्ने उपहार चाहिँ बिउको रूपमा लिएर यसलाई विस्तार गर्नुहोला। मैले देखेको छु कतिपय ठाउँमा दुईटा बाख्रा लिएको मान्छेले 3 वर्षभित्र 80वटासम्म बाख्रा बनाएको देखेको छु।
समूहमा आबद्ध महिलाहरूले पशुवस्तु पाल्ने र राम्रो बनाउने विषयमा गीत मार्फत प्रस्तुत गरेका थिए। जिल्ला खेलकुद विकास समिति धादिङको आयोजना तथा बेनिखा रोराङ गाउँपालिका स्थित चन्द्रोदय मावि विशालटारको व्यवस्थापनमा आजदेखि जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल खेलाडी छनौट प्रतियोगिता सुरु भएको छ।
धादिङका 13वटा स्थानीय तहमध्ये जम्मा 5वटा मात्रै पालिकाले प्रतियोगितामा सहभागिता जनाएका छन्। थाक्रे र त्रिपुरसुन्दरी गाउँपालिकाले भव्य रूपमा गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताको आयोजना गरेर जिल्लाको लागि खेलाडी छनौट गरे पनि यस प्रतियोगितामा सहभागी जनाएनन् भने अन्यले पालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता समेत नगरेकाले यस प्रतियोगितामा सहभागी जनाउन पाएनन्। जिल्ला खेलकुद विकास समिति धादिङका अध्यक्ष प्रताप सिंह तामाङको सभापतित्व, जिल्ला समन्वय समिति धादिङका प्रमुख जगन्नाथ नेपालको प्रमुख आतिथ्यता, गाउँपालिका प्रमुख पितबहादुर डलाकोटी हरिको आतिथ्यतामा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता खेलाडी छनौट प्रतियोगिता उद्घाटन गरिएको हो। प्रतियोगितामा धुनीबेसी नगरपालिका, गल्छी गाउँपालिका, बेनखा रराङ गाउँपालिका, खनियाबास गाउँपालिका र रुबिहाली गाउँपालिका सहभागी रहेका छन्। बागमती प्रदेश प्रहरी कार्यालय तथा मातहतमा कार्यरत कर्मचारीहरूबाट चैत्र महिनाको उत्कृष्ट प्रहरीमा प्रहरी निरीक्षक रोशन थापा छनौट हुनुभएको छ। प्रहरीबाट सम्पादित कार्यको उचित मूल्याङ्कन गरी कार्य सम्पादनको स्तरमा प्रभावकारिता एवं थप हौसला प्रदान गर्ने उद्देश्यले बागमती प्रदेश प्रहरी कार्यालयबाट जारी भएको महिनाको उत्कृष्ट प्रहरी छनौट कार्यविधि 2077 अनुसार बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा कार्यरत प्रहरी निरीक्षक थापा चैत्र महिनाको सर्वोत्कृष्ट प्रहरी घोषणा हुनुभएको प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक मीरा चौधरीले जानकारी दिनुभयो। सर्वोत्कृष्ट घोषणा हुनुभएका थापाले जिम्मेवारी कुशलतापूर्वक एवं प्रशंसनीय ढङ्गबाट सम्पादन गर्दै कार्यालयबाट सञ्चालन गरिएको टेलिभिजन कार्यक्रम निर्माण, सम्पादन, सञ्चालन लगायतका कार्यहरूमा नियमित खटी उत्कृष्ट श्रव्य दृश्य सामग्री समेटिएको टेलिभिजन कार्यक्रम निर्माण लगायत यस प्रदेश अन्तर्गत 22वटा भन्दा बढी रेडियो स्टेसनहरूबाट समेत पाक्षिक रूपमा प्रसारणको व्यवस्थाको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै सर्वोत्कृष्टमा छनौट गरिएको प्रहरी वरिष्ठ उपरीक्षक चौधरीले बताउनुभयो। देशका 753वटै स्थानीय तहको केन्द्रसम्म कालोपत्रे सडक निर्माण गर्ने सङ्घीय सरकारको कार्यक्रम अनुसार धादिङको नेत्रवती डबजङ गाउँपालिकाको केन्द्रसम्म जाने टोर्के महेन्द्रबाराही कुपिन्डो सेमजुङ सडक सिफारिस भएको छ। प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम अनुसार भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेश हेटौडाको स्थानीय पूर्वाधार विकास आयोजना कार्यालयले धादिङको नेत्रवती डबजङ गाउँपालिकाको केन्द्र जाने सडक छनौट गरेको हो। सङ्घीय सरकारको 70%, प्रदेश सरकारको 10% र स्थानीय सरकारको 20% लागत साझेदारीमा 2 वर्षसम्ममा सम्पन्न गर्ने गरी करिब 12 किलोमिटर सडक कालोपत्रे हुने भएको हो। धादिङको साङ्कोस तिब्लिक सडक खण्डमा पर्ने टोर्केदेखि कुपेन्डोसम्म करिब 4.1 किलोमिटर र छेउ गाउँदेखि भोक्टेनी हुँदै गाउँपालिकाको केन्द्र सेमजुङसम्म करिब 7 किलोमिटर सडक प्रति किलोमिटर 2 करोड 50 लाख लागतमा कालोपत्रे गर्ने गरी डिपिआर तयार भएको गाउँपालिकाले जनाएको छ। कुपिन्डेदेखि भोक्टेनी छेउ गाउँसम्मको करिब 5 किलोमिटर सडक मध्य पहाडी लोकमार्गभित्र पर्ने भएकाले मध्य पहाडी लोकमार्ग आयोजनाले नै हेर्ने गरी डिपिआर तयार भएको छ।